सही हो। Yo guys, welcome back to my channel. I'm GRG. म गुरुङ बिहान बिहान आमाले मलाई गिफ्ट ल्याइदिएको छ। गिफ्ट चाहिँ के हो आमा, देखाउनु त।
अन्डरपेन्ट।
अन्डरप्यान्ट ओरिजिनल कुन चाहिँ ब्रान्ड हो? डोल्से मारा रे, डोल्से, यो अर्को डोल्से डिएनजी भन्ने सुनेको थिएँ, यो मारा चाहिँ सुनेको थिएन। प्रिमियम क्वालिटीको कट्टु आमा, यस्तो बाक्लो छ नि केटा हो। ओ my God, हावाको एउटा दुन दुन सुन्दैन होला होइन। अनि अर्को पनि कट्टु ल्याएको है।
कट्टु होइन कि के हो त्यो? यस्तो कस्तो लाउने कुरा हो?
यो चाहिँ यता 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 दिनु, म लाएर देखाउँछु। यस्तो हो कि हो?
अच्छा, म पस्नु।
आमाले अर्को कुरा नि ल्याएको कि झारन हो कि यो खास चाहिँ?
कहाँ झारन? आच्छा, कहाँको झारन हुने हो?
यस्तो हो कि यो? यस्तो गऱ्यो होइन?
ए, कान पनि होइन होला।
हो कि के हो त यो? यी।
चोर माग्छ जस्तो हो।
कान देखाउने रे। होइन होइन, यस्तो यस्तो नगरी नै हुन्छ।
घाँटीमा राखे नि हुन्छ होला।
यतिको मात्र राखे नि भयो। तर यो चाहिँ यस्तो चाहिँ किन हो भने चाहिँ होइन, आजकलको जमानामा होइन होइन, कानमा इयरफोन लगाउनु गीत सुन्नु पर्यो नि त।
होइन, यो झारेर घाँटीमा लगाए नि हुन्छ होला हौ बरु। यस्तो।
लगाउनु त झाला नि भयो नि, यस्तो गरे नि भयो, यस्तो गरे नि भयो, जस्तो गरे नि भयो नि त।
यस्तो हुन्छ
एउटा भन्ने कुरा नि त, त्यो प्वाल भएपछि प्वालको युटिलाइज गर्नु पर्यो। ल केटा, ठिक छ।
ल ल, कट्टु।
हँ?
यो मात्रै हो, यो दुइटा लाग्न।
ए ए, यो कट्टु पनि लगाउनु मिल्छ होला त्यसरी। ल केटा, हामी चाहिँ रेडी सेडी भएर नयाँ जापानिज आज ल्याएको कट्टु लगाएर होइन जाँदैछौँ संसार जित्नलाई आज।
होला होला।
अलिकति टाइट हुँदो रहेछ। ल केटा, आज चाहिँ हाम्रो आमाको के गर्ने, टाँका टाँका निकाल्ने, टाँका ड्याङ डुङ निकाल्ने हाम्रो आमाको फाइनल्ली। त्यो पछि हाम्रो आमाले फेरि पहिला जस्तो मुक्का हान्न सक्छ, छोराछोरीलाई मुक्का हान्न सक्छ होइन आमा? त्यो हातले फेरि मुक्का हानेर त्यस्तो भयो। ल केटा, आज पनि भोपाल लाइन रहेछ। अब दिनभरि यहीँ कुराउनु लास्ट त।
हिजो कि अस्ति अस्ति नै।
11 बजिसक्यो, अब कति बजी आउने टाइम थाहा छैन होइन। बिरामीको संसार हो क्या आमा भन्न बुझेनौ, जता नि बिरामी बिरामी हो त यार। ए आमा, ल केटा, हाम्रो आमा त्यहाँ बसुन्जेलसम्म चाहिँ हामीले यो दबाई ल्याउने निर्णय गरेँ। यो चाहिँ हाम्रो प्रशान्तकोमा पाउँछ। यो थोप्लाको दबाई हो कि केटा हो? त्यतै जाऊँ अहिले, डबल मल्टिटास्किङ गरौँ र एउटै काममा के भुलिराख्ने होइन। ल केटा, आइपुग्यो अनाज्ञा skin and hair and dental यताउतामा होइन। अनि यहाँनिर पहिला पसल चाहिँ उडाइदिए रहेछ यार। त ल केटा, दबाई किनिसकेको छ एक पत्तालाई चाहिँ। के को दबाई हो थाहा छैन, तर अनुहार त अनुहारको हो यो होइन। यो दबाईको नाम रहेको छ फिब्रिन 500 रे, फिब्रिनिक 500, 280 पर्दो रहेछ। ल, फेरि अर्को काम गर्न आइहाल्यो हामी यहाँ। बुढीले खै यहाँ के के गरेछ, उलुलुको बाइक रे यो चाहिँ। ओ my God, बाहिर पत्रुको पनि छ फेरि त। ल केटा, दादाले ठाउँको ठाउँ तिनवटा काम भ्याइसकेको छ। अब चाहिँ आमाको जान्छु म त तेरिका। ल केटा, टाइम रहेको छ 11:30 हुन लागिसक्यो, आधी घन्टा जति हुन लागिसक्यो, आमाको पाला आएन होइन। फिलिङ स्याड खोइ, यो त घरै मैले धागोले काट्दै निकालिदिन्थेँ कसम यार।
तैँले धागोले काटेर निक्लिनु भए पो आउनु पर्छ र यहाँ।
निक्लिन्छ के?
कैँचीले भन्न कस्तो धागोले।
कैँचीले निक्लिन्छ कि?
निक्लिन्छ।
कसम मैले निकालिदिन्छु ल हिँड्नु। हो हो, कसम ल, के भन्छ भने म नयाँ हात हालिदिन्छु।
तेरै हात हाल्ने।
उइ, उइ, बिचरा। ए, यता नि रहेछ बिचरा मेरो आमा। आऊ बोकम बोकम लगाउनु। एउटा हाम्रो आमा चाहिँ सन्चो भइसकेको छ होइन। अनि आमाले चाहिँ मलाई एकदम कम्प्लेन गरिरहेको थियो, गेम मात्रै खेल्यो कि खेल्यो भन्थ्यो। अब के अन्त, अब यहाँ बस्दा बस्दै 1 घन्टा उस गइसक्यो। यी त्यही भएर हस्पिटलमा त्यो अकालमा मान्छे मर्छ भन्छ नि, यो कुर्दा कुर्दा मर्ने। यो इलाज सिलाज त दूरकी बात हो, कुर्दा कुर्दै मर्छ कति त तेरिका। होइन आमा? हाम्रो आमा नि हल्का उस भएर टाउको घुमायो भनेर। ल ठिक छ केटा, अब घरतिर चल्दैछु। केटा, हामीले चाहिँ बिरामीलाई ल्याएर घरमा आइसकेका छौँ। ए सरी सरी बिरामी, हामीले बिरामी आमा, क्याच it बिरामी। ल केटा, हाम्रो आमा चाहिँ हस्पिटल गएर सन्चो भइसक्यो, अब बिरामी रहेनन्। ओ my God, bill कति महँगो हो बिल त। पैसा त्यो सबै तपाईँले खाने भयो, भात नखानु तपाईँ यार, के हो यार त त्यो।
1106 रुपियाँ हैको त्यो उसको 280। ए बा, दबाई किनेको नि तपाईँलाई त। ल केटा, अपडेट चाहिँ के आयो भने चाहिँ फेरि चुर्न लाछ रेन्टमा पठाएको बाइकको चाहिँ। सालाको क्लच प्लेट है के गयो रे, तर मसँग चाहिँ यहाँ क्लच प्लेट थियो जस्तो लाग्थ्यो। ए यहाँ रहेछ क्लच प्लेट छ होइन, 4 पिस रहेछ। यसकै अब हाल्नु पऱ्यो, यो नयाँ हो फेरि सब। ए माछा नयाँ भनेको त ए यो साला पुरानो जस्तो देखेको फोहोर पड्के रहेछ है, काम लाग्छ यो पनि अब। ल केटा, कुरा चाहिँ के भएछ भने क्लच प्लेट यहाँ केटाहरूले फुटालेर मासला सब मासला टुक्रा टुक्रा भित्र अड्क्यो भन्छ यार। यस्तो बिजोग हुन्छ मुजी भाडा पठाएपछि साला। त्यस्तो मुजी भन्छ मुजी राम्रोसँग चलाऊ है यताउता यार, अफरोडमा चलाउनु त ठिकै छ, मुजी भ्याएर भुरो क्लच प्लेट फुटालेर हिँड्छ यार केटाहरू यार। यसो नगरिदिउँ न यार केटा हो, गाह्रो पर्छ साह्रो पर्छ, सस्तोमा पनि दिन छ यार। त तेरिका यार, यस्तो यस्तो गरेर हुन्छ यार। ल केटा, यो बिजोग ए भित्रसम्मै खोल्नु पर्छ रे यो साला टुक्रा कहाँ छिरे छिरे साला लोडो जस्तो बाइक। ल केटा, मग मग बजेछ गीत चाहिँ, बाइक चाहिँ मग मग। ल केटा, बा इन्जिनको त्यो इन्जिन भन्ने त्यो टुक्रा कहाँ अड्क्यो अर्को थाहा भएन, खोज्दैछ यहाँ मास। आले भाइ भेटाउँछ नि, भेटाउँछ रे। ल ठिक छ माचिसको अब के गर्नु, बनाउनै पऱ्यो केटा हो। ल केटा, हाम्रो यहाँ भोक लागिरहेको बेला हाम्रो भाइले यहाँ चिप्स ल्याएर राखिरहेछ, धन्यवाद त्यसको लागि। हो ल ठिक, तर म जाने हो नत्र। ल केटा, हामी चाहिँ अब खाना खाएर कहाँ जाने हो भाइ? संसार जित्न। सही हो।
भन न छिटो।
हामी अब इन्जोय गर्नु जाने होइन भाइ। गाह्रो। ल केटा, अब चाहिँ काम हाम्रो यो चाहिँ कहाँ जानु लागेको? गाईघाट गुम्बा। गाईघाट हिँड मुला माथि हो, खानासाना खायो गाईघाट गुम्बामा। अब समाज सेवा गर्न जान्ला होइन, समाजमा हात बटाउन जाँदैछ। आज बाउ जानु पाएन रे, त्यही भएर म जान ला। ल केटा, हामी चाहिँ आइसक्यो यो ठाउँ के भयो यार, के भन्छ यार गुम्बामा, के को गुम्बा भन्छ यार यता यार, नाम मासला यार। गाईघाटको गुम्बामा आइसकेका छौँ। यहाँ चाहिँ आज हाम्रो भते बित्नु भएको थियो, अनि त्यसकै यताउता समाज के हो त्यो के भन्छ यार, यस्तो गर्छ कि मान्छे टन्नै रहेछ यार त तेरिका। त्यही भएर ल केटा, यो चाहिँ गाईघाट गुम्बाको सिन भने नि जे भने नि धेरै पछि आएको म यहाँ। यहाँ चाहिँ टक्क उस भइरहेछ होइन, हाम्रो के भन्छ अरे, तर म ठ्याक्क फेरि मुखले जे पायो त्यो भन्न सक्छु है, बितेको कार्यक्रम भइरहेछ। अब त्यस्तै अब कसरी अब आफै बुझौँ केटा हो के भन्छ होइन, म ठ्याक्क भन्न आउँदैन क्या, मैले जे पाएँ त्यो भनिदिन्छु, झनै जे पाएँ त्यो भन्दाखेरि नराम्रो सुन्छ होइन यस्तो बेलामा, अनि नराम्रो हुन्छ क्या, त्यही भएर मलाई थाहा छैन। अब के भन्छ यार, के भन्छ भाइ यस्तो अर्को होइन, अर्को होइन, यो अर्कै के हो के, यो के हो यार, के हो यार, प्रिपरेसन है के हो? अब कति दिनपछि अर्को हुन्छ, त्यसको लागि प्रिपरेसन है के समथिङ के हो है। उहाँ तल चाहिँ ऊ दाईहरू बाजेहरू कपाल काटिरहेको छ है। यो रीतिरिवाज पुरा गरिरहेको छ, यस्तो छ यहाँ चाहिँ सर। ल केटा, म चाहिँ चल्दिहालेको किनकि कामसाम केही पनि नरहेछ, अनि भतेले पनि जा भनिदिइहाल्यो होइन, अनि त्यो भएर चाहिँ म चाहिँ निक्लिहालेँ किनकि मेरो चाहिँ टन्नै काम छ है, त्यही भएर। अनि नत्र त बा आउँथ्यो कि यस्तो कार्यक्रमहरू यताउता प्रोग्राममा चाहिँ धेरै जस्तो म चाहिँ खासै आउँदैन कि, किनकि मैले ढाँटेँ होइन, मान्छेहरू राम्रोसँग चिन्दैन कि, आफन्तहरू ठ्याक्क को के पर्छ भनेर चाहिँ चिन्दैन मैले, त्यही भएर मलाई एकदम गाह्रो हुन्छ यस्तोमा चाहिँ है। चिनिराख्नेहरूलाई त चिन्छु, अब नयाँ नयाँ फेस देख्ने बित्तिकै कन्फ्युज हुन्छ क्या होइन त नि, त्यही भएर गाह्रो पर्छ। त्यही पनि ठिक छ, गाईघाट गुम्बा देखिहालेँ क्या अरे, यसो हाजिरी दिन आएको। फेरि यस्तो हुन्छ क्या, समाजको भाइ खलक यताउता भन्छ नि त, त्यस्तोमा चाहिँ गुरुङहरूको चाहिँ एटेन्डेन्स चाहिँ गर्नुपर्छ क्या, गरे नि नगरे नि, काम गरे नगरे सकेसम्म त कामै गर्नुपर्छ होइन, नत्र नगरे पनि एटेन्डेन्स गर्नुपर्छ। जस्तै आज बाउ आउनु सकेन, त्यही भएर म आएँ, त्यस्तो हुन्छ क्या, बुझ न कुरा, कोही न कोही एकजना फ्यामिलीबाट आउनुपर्छ, त्यही हो। ल केटा, जिन्दगी गोरेटोमा केटाहरूलाई स्कुटर देखाइदिउँ भनेको स्कुटर के भयो, सुदर्शन कहाँ पुग्यो?
कसले लग्छ यार?
को मुजीले लग्छ? ए भाइले तेरिको टेन्सन छ यार। ल ठिक छ केटा, त्यही हो केटा, अलिक भाइले लडेछ स्कुटर, त्यो स्कुटर देखाउनु चाहिँ पाएन, अब एकछिनपछि आउँछु यार, दिनभरि बाइक बनाउँदै जाने भयो।
लगडा फेरि लोडो जस्तो बाइक हेर्न आइसकेका छौँ र भर्खरै यहाँ बसिरहेको थिएँ, ऐना हेरिरहेको थिएँ। भाइ, मेरो कपाल लास्टै फुल्ले ह, हेर त।
छैन।
छैन?
भन्नाले?
फुलेको कि फुलेको?
ल फुलेको नि त यार, यहाँ वाल सेल छ आमा।
कुन कलर हालौँ?
हालौँ त, व्हाइटै हालिदिन्छ कि दाइ।
मा रातो हालौँ कि पर्पल हालिदिउँ कि कस्तो? पर्पल भने त्यस्तो साह्रो नै होइन, रातो माछीकनहरू त झन् लोडो लोडो यार, झिल्के बनाउने उस पनि।
सिल्भर हाल्नु दाइ।
लगडा आज चाहिँ भनेपछि हाम्रो प्रोग्राम फिक्स भयो, आज कपाल कलर हालिन्छ होइन। यसरी क्यामेराबाट देखा त फुलेको कपालहरू यसरी ठ्याक्क राम्रोसँग क्यामेरामा देखोस्, जस्तै फुल्यो रहेछ है।
अँ।
खोइ त्यो फेरि।
हो नि, ऊ क्यामेरामा झन् राम्रो देखिँदैछ।
हो?
आँखाले भन्दा हो।
16 वर्षमै कपाल फुल्यो यार, टेन्सन यार है। रातो ठिक होला कि पर्पल?
पर्पल ल।
पर्पल?
अँ।
पर्पल भनेर लास्टै पर्पल हुन्न, अलिअलि घाममा मात्र हुन्छ होइन। लगडा अब पर्पल कलर किन्न गइन्छ, आजको कामै त्यही हो। अनि अर्को एउटा विशेष काम पनि छ, अहिले चाहिँ भाइहरूसँग सबै भेटेर आज हाम्रो एउटा नयाँ प्रोग्राम हुन लागेको छ। अहिले चाहिँ सबैजनासँगै भएपछि भन्छु म। लगडा हामी चाहिँ फाइनली गाभे आइसकेका छौँ र आज चाहिँ हाम्रो यहाँ युवाहरूसँग एउटा हामी वार्तालाप गर्न गइरहेका छौँ। तर अफसोस, एकछिन वार्तालाप चाहिँ हल्का लेट हुने भयो। किन भन्दा किन? के अरे, हाम्रो छन्टेल भाइ हल्का बिजी भएको कारणले होइन, छन्टेल भाइ हल्का बिजी भएको कारणले हामी चाहिँ हल्का छन्टेल भाइलाई कुरिरहेछौँ, भित्र नजाऊँ होला। ल केटा, ल आइज यहाँ होइन, यहाँ होइन, बाहिर बाहिर बाहिर, यता यता बाहिर, पछाडि पछाडि। ल अब हाम्रो डिस्कसन हुन्छ। ए क्यामेराम्यान, ल क्यामेरा राम्रो खिचे। ओ बाहिर आइज, बाहिर।
ओ छिटो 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 है गाइज।
बाहिर बाहिर ल। बाहिर बाहिर सबैजना ल।
ओइ छिटो छिटो छिटो। ओए दह्रो प्र्याक्टिस चल्दैछ।
लगडा आज चाहिँ हामी यहाँ सरसल्लाह गर्न लागेको।
बुझ्यौ?
होइन, म तिमीहरूमा लगानी गर्न गइरहेको छु। रोक्न भाइ, अनि आज चाहिँ हामी चाहिँ के विषयमा कुरा गर्न लागेको भने चाहिँ हामी एउटा टिम बनाउनु मन लाग्यो मलाई। हाम्रो भाइले बनाइरहेको छ स्निकर भल्टबाट होइन। मलाई पनि यस्तो मनमा लाग्यो, मेरो पनि टिम होस् होइन। अनि मैले सक्थेँ राम्रो राम्रो खेलाडी ल्याउन, तर मैले चाहिँ रोजेँ, रोज्न त रोजेँ होइन, स्पिड पनि होइन, यस्तो थोप्डै आइदियो त।
सर ओए ओए ओए, हाम्रो प्लेयर्सहरू।
हाम्रो प्लेयर्सहरू हुन सक्छ।
हुन सक्छ, स्योर चाहिँ छैन।
के सोचेँ भने चाहिँ एउटा टिम बनाउने। मैले चाहिँ के सोचेको भने चाहिँ, भन्न त सुरुमै भनिसकेँ, फेरि पनि भनौँ न त, बाहिरबाट पनि ल्याउन सक्थ्यो अलि राम्रो राम्रो, यो मुजीहरूभन्दा त्यो धेरै राम्रो सक्थ्यो होइन। हो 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 हो, त्यही पनि मैले चाहिँ अनि यहीँ आउने भाइहरूलाई चान्स दिउँ, केही गर्छ कि भन्ने होइन। पत्थर एकदम आकर्षित किपर पनि हो यो।
ओए ओए।
किपर हो, अनि त्यो रेगाल चान्स दिउँ भन्ने कुरा हो होइन। पहिला पनि बनाएको थिएँ, तिमीलाई पनि थाहा नि त, तर त्यो टिमले जित्न पनि जित्यो, तर मलाई त्यो जितमा मजा आएन के, किनकि त्यो के हामी मैले कोही पनि चिन्दैन तिनीहरूले के, कसम के लाभाले भन्यो अनि ल्याएको हो के, त्यो त्यस्तो मजा आएन के। बरु म आफ्नै टिम बनाउँछु, आफ्नै यहीँ आउने होइन, हारे नि मतलब भएन, त्यो चाहिँ एकदम छुट छ। फेरि माथि हारे नि मतलब भएन भन्दैमा फेरि लोडा जस्तो खेल्ने।
आफ्नो
त्यस्तो होइन, यता यता एक दुई दिन जोसियो, त्यो पछि ओसियो चाहिँ होइन नि फेरि होइन। जर्सीको कुरा चाहिँ म चाहिँ अहिले चाहिँ मोरेली किन्दैन, अहिले म सुरुमै जोसियो र सबै थोक गर्दैन। हो हो, बरु म्याच स्याचमा म पैसा हालिदिन्छु, मलाई मतलब भएन। फेरि जर्सी किन्यो रन्डी एक दुई दिन हल्लियो मुजी, त्यो चाहिँ हरायो भने के थाहा होइन। बरु यतै खेल्यो है, माथि घर फुटबल जर्सी छ होला नि यसको।
खेलेपछि कस्तो हुन्छ अब?
एक दुई दिन हेर्छु म रन्डी कतिको जोस जागर देखाउँछ होइन, त्यसो थाहा हुँदैन। म सुरुमा सबै कुरा गर्ने, रन्डी एक दुई दिन गर्छ, त्यो बानी छ नि त हाम्रो, म्याक्सिमम् त्यो बानी छ नि त हाम्रो। जस्तै अब लास्ट टाइम त्यो जर्सी कहाँ हरायो हरायो रन्डी पनि एउटा जर्सी पनि छैन मसँग। हो त रन्डी, त्यस्तो चाहिँ हुनु भएन होइन। टिममा चाहिँ हाम्रो अहिले छनौट भएको चाहिँ 1 2 3 4 5 छ, अनि जिनिस भाइ छ होइन, अनि उस पनि छ होइन, के अरे जेम्स भाइ, 8 जना। हाम्रो चाहिँ टोटल टिम 8 जना हुन्छ, यही 8 जना होला यार।
अरू कोही छ र?
बिजन।
आफ्नै हुनु पर्यो कि बाहिरबाट ल्याउने होइन हामी चाहिँ?
आफ्नै त अहिले आउँछ।
मेन त दाइले चिनेको हुनु पर्यो।
मेन यहाँ आउने हुनु पऱ्यो कि चिनेको त छ नि त, टन्नै छ नि त, तर यहीँ आउने आफ्नै होइन, चिनेको भयो भने सजिलो हुन्छ। अब जस्तै अब अहिले एक दुई गेम हार्यो नि बाल भएन, दसैँ गेम हार्यो नि दसैँ गोल खायो नि बाल भएन क्या। तर खेल्ने चाहिँ उस हुनु पऱ्यो कि त्यो हो हावातालमा हल्लिएर त्यो फिल्डमा हल्लिनु भएन भन्ने कुरा हो क्या। अब अहिलेसम्म खेलेको त यो मुजीहरूले कसैले खेलेको पनि देखाएन मैले केटाहरूले होइन, कहिले खेलेको पनि देखाएन मैले, एकचोटि पनि देखाएन। खेल्छ तिमीहरू फुटबल? खेल्छ र कहिले खेल्थिस्?
तपाईँको अगाडि चाहिँ खेल्छ। 11 क्लासमा हुँदै थियो, 12 क्लास।
त्यही हो कुरा चाहिँ होइन, मेन भनेको चाहिँ राम्रोसँग खेल्नु पर्यो। जर्सीको कुरा चाहिँ हाम्रो एक दुई गेम पछि हुन्छ फिक्स, त्यो चाहिँ एक दुई गेम हेरिन्छ होइन। च्यालेन्ज माग कोही छ म चाहिँ हाम्रो टिम बोकेर जाम्ला होइन। अब जर्सी सुरुमा एक दुई गेममा चाहिँ झिलमिली लाएर खेलौँला होइन, झिलिमिली मुजी होइन। त्यहाँ हेर्छु रन्डीमा हो है, यिनीहरू अलिअलि भन्ने पनि खेल्दो रहेछ। मलाई अलिअलि चाहिँ खेल्नु चाहियो, म चाहिँ खेल्नै नआउने नि हुनु भएन, अलिअलि त खेल्नु पऱ्यो नि मुजी होइन। र रन्डी फुटबल भन्छ मुजी, अलिअलि खेल्ने भए त मैले खेलिदिन्छु नि होइन, म नि खेलौँला कुनै दिन होइन। त्यहाँदेखि एकचोटि चान्स दिउँ, आठवटा ल आठवटा गर्ने भयो हामी चाहिँ होइन। कोही मुजीहरूलाई च्यालेन्ज they कसैलाई, म त्यहाँ हाम्रो म्याच हेर्छु होइन। दूर खेल्यो नि बाल भएन क्या, दसैँ गोल खायो नि बाल भएन, खेल कसरी खेल्दो रहेछ हेर्नु पऱ्यो क्या।
हारजितको मतलब भएन, खेल्न सक्नु पऱ्यो कि।
हारजित मतलब भएन त्यो कतिको क्या भनेर त्यो गोल यसो गरेर खेल्छ कि त्यहीँबाट दुई तिनजना निकालिदिउँला मुजी होइन, नयाँ ल्याउँला फेरि माछी खोल अनि, तर आफ्नै हुनु पऱ्यो क्या, त्यो हो कुरा।
आफूले आफ्नो बेस्ट दिन सक्नु पर्यो।
उभिँदा उभिँदा थाकिसक्यो म चाहिँ किप्पर पत्थर चाहिँ किप्पर हो यो। अमित भाइ भन्दैछ होइन, यही हो किप्पर, यही हो किप्पर।
होइन, तपाईँलाई यदि आफ्नै होइन यसो हेर्न मन छ भने यसलाई एकचोटि अगाडि राखेर खेलाइदिने।
किप्पर हो नि त, तर मेन त यो गेम त किप्पर हो नि त हाम्रो होइन। हाम्रो किप्पर पत्थर भाइ चाहिँ के हो, केमा खेल्छस् तैँले?
म अब कन्डिसन अनुसार।
तर म्याक्सिमम चाहिँ के खेल्छ?
म्याक्सिमम अगाडिपट्टि।
अगाडिबाट ऊ स्ट्राइकर भन्न खोजेको मासाला। ल यो अगाडि त
स्ट्राइकर।
सबै स्ट्राइकर, म मात्रै किप्पर हो क्या?
ए सेन्टर मिड र किप्पर।
बलले
त नि किप्पर भन्थ्यो त है भर्खर यसले।
यो घाइते भयो भने त्यो बस्छ
यो दुईजना डिफेन्स लाएमा को हो त मुजी?
भन्ने सुन्नु न, होइन, सबै बस्न खोज्छन् भने मै डिफेन्डर बस्दिउँला, तर फेरि मिडफिल्डर कोही कोही स्ट्राइकर भन्न त भने बलले उचट्टाउनु भएन फेरि गेममा।
त्यही पावर हान्न सक्नु पर्यो।
ताल हुन भएन कि। त्यो सब थोक हुनु पऱ्यो नि, कहाँ माथि त्यसै खेल्न सकिन्छ र।
त्यही त, सबै थोक हुनु। त चाहिँ के हो?
म चाहिँ अपडाउन नै गर्छु।
के हो त?
अलराउन्डर भन्नु खोजेको।
अलराउन्डर, सबै थोक। यो किप्पर के जे पनि हो। हाम्रो जेनिस भाइ के खेल्छ त्यो?
स्ट्राइकर।
ए लाइनले कति त्यो स्ट्राइकर हो, मैले गोल नहाल्ने स्ट्राइकर हो क्या हाम्रो?
भन्न त जो नि अघि खेल्न खोज्छ नि खेल्न सक्नु पऱ्यो नि त्यहाँ त।
ए त्यो हो।
डिफेन्स चाहियो नि त मेन, अनि डिफेन्स पनि त चाहियो नि।
डिफेन्स सबै खेल्छन् भने अगाडि त्यो त केही भएन, तर खेल्न पर्यो एकचोटि गएर ट्राई गर्नै पर्छ कि त्यसो।
के छ त हाम्रो अनि खेलाडीहरूको भनाइ चाहिँ योबाट सुनौँ।
ल।
केही छैन, म त ढुक्क।
अनि
टिमको विषयमा भनेको लडा तेरो बारेमा भने होइन, होइन यताउता हुन्न टाइममा होइन, ट्याक्क हो के होइन। फुटसल ल आज हाम्रो म्याच छ लामो, त्यतिखेर गायब हुनु भएन।
त्यो त सुतेहु लिन
एक दुईचोटि हरायो।
कहिले खेल्दिनँ भन्ने।
सुतेहु लिन आइज, यता आइज, उता आइज, चल्दैन। म त मैले त भन्दै आउनु भाइ।
त्यसले हो भन्ने फेरि त्यस्तो।
कहाँ भन्दिनँ म त भन्दिनँ, लिन आइज, सिन आइज।
बिरामी सिरामी हामी बुझ्छौँ त्यो होइन, माछा फेरि माछा जहिले बिरामी हुन्न फेरि होइन, बिरामी छैन थाहा पायो भने त्यो रद्द हुन्छ फेरि।
तर लिन आइज। लिन आइज।
लिन आइज, 10 मिनटमा आउँछु, अहिले किन आउनु पर्यो?
ऊ यता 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 यसले चल्छ अहिले। को अर्को को हो त्यो?
पेनाल्टी हो कि?
पेनाल्टी।
ए बिके भाइ हो त्यो, त्यो नि खेल्छ?
पेनाल्टीमा
हँ?
पेनाल्टी हो यो, पेनाल्टी।
ए आइज, आइज।
यहाँ आइज नि यहाँ।
ए त्यो हुन्न छोड्दे, त्यो बेइज्जती रहेछ। त्यो मान्छे यहाँ भिडियोमा आउनु सक्यो भने के गेम खेल्ला त्यो?
ए बिल्ला
हुन्न, त्यसको टिम बोला अनि त्यसको हाम्रो फर्स्ट म्याच त्यसको अपोनेन्ट टिमसँग हामी माग्छौँ होइन। लगडा यही हाम्रो टिम चाहिँ होइन, अहिले हामीसँग छजना भाइहरू छ। ए सातजना हो।
होइन, हेर्दा यस्तो भिडियोमा कमेडी देखियो पनि खेल्न त सबै
ओ यता यता यता, यस्तो बोल्न यार, बन्द बन्द के रे?
होइन र? होइन क्या, हेर्दाखेरि भिडियोमा सबै कमेडी जस्तो देखियौँला, खेल्न चाहिँ अलिअलि खेलिन्छ, त्यो मजाक होइन।
गोलमी साने चाहिँ खट्टै खट्टै हान्नु मन
त्यही हो, अघि नै उसले पनि भन्यो, तपाईँले पनि भन्नुभयो, त्यो खेलको टाइममा चाहिँ जब टिममा बसिसके पछाडि चाहिँ यताउता बहाना बनाउनु भएन।
त्यही त, हामीलाई त्यो 20-30 गेम लगातार हार्यो नि मतलब भएन कि, त्यो वाला हुनु पऱ्यो कि भन्नाले भोलि हामी खेल्न सुरु गरेर होइन, अनि पछि हाम्रो टिम बन्ला, खेल्दै गयो, जहाँ गयो हारेछ, जहाँ गयो हारेछ, त्यही नि बाल छैन।
तर बिहाइन्ड the बार्सको टिम चाहिँ जहाँ पनि गर्छ है खेल्न भन्ने चाहिँ हुनु पर्यो।
जहाँ पनि गर्छ खेल्न, हार्न नै हार्यो, त्यो बाल भएन।
कोही ठाउँ जितेर पनि।
होइन होइन, जित्यो नि बाल हार्यो इनकेस भन्ने कुरा। टिम हेर्दा त हार्लै जस्तो छ, के धनमा के भन्नु होइन। टिम हेर्दा चाहिँ किनकि खेलिराख्दैन नि त अरू जस्तो होइन, खेल्न त सबै खेल्छ होइन, तर अरू जस्तो खेल्दैन नि त यिनीहरू टिमहरूले। अनि त्यहाँदेखि डेली खेल्न गएको छैन नि त, कन्सिस्टेन्सी छैन नि त, त्यही भएर हारिएला।
सुरुवात हो अब।
तर त्यतिखेर होप हार्नु भएन होइन र?
हारमा नि मजा होस् न होइन,
हारमा मजा त हुन्न, त्यही
जितमा मजा हुन्न भनेपछि हारमा मजा होला नि त।
हो ल, त्यही हो ल। हाम्रो टिम अब हाम्रो म्याच कहिले हुन्छ, कोच कोहीसँग होइन, अपोनेन्ट टिम, त्यहाँ चाहिँ लुजर पे गरौँला, हेरौँ त्यहाँ चाहिँ गेम कस्तो हुन्छ। फेरि अलिक राम्रै टिम ल्याए, फेरि सजिलो टिम ल्याउँछु, चलपल हान्छु होइन फेरि। अलि राम्रै खोक्कै टिम, त्यहाँ चाहिँ हाम्रो गेम हेर्ने हो, त्यो गेम हेरिन्छ के थाहा त्यही गेम पछि डिसिजन हुन्छ कि जर्सीको, नभए तिनवटा गेमभित्र चाहिँ हुन्छ जर्सीको डिसिजन होइन। तिनवटा गेमसँग कस्तो हुन्छ कि टिमै हुन्न कि जर्सी हुन्न कि टिम हुन्न कि जर्सी आउँछ। ल अति नै बिजोको बाउन्ड्री होइन, मैले खेल्न नसकेर उस भएन मान्छे उसले त्यस्तो हुनु भएन भन्ने कुरा हो कि।
बेइज्जती टाइपले त कहाँ
बेइज्जती टाइप के होइन, बेइज्जती टाइप भन्नाले एउटा बेइज्जती टाइप छ, गोल खानेवाला बेइज्जती टाइप, त्यो बेइज्जती टाइप म सहन्छु।
आफू खेल्दा
हारे नि दामी खेल्यो भन्ने होस् के।
होइन, हारे नि दामी खेल्यो होइन, हारे नि बेस्ट दिएछ होइन, कोसिस गरेछ भन्ने होस् होस् के। ए खेल्यो, ए सकेन मुजी त आएछ, त्यो गर्छ त यो मुजीहरू त्यस्तो गर्छ त होइन, आएछ, फेरि एकछिन भयो म आयो, फेरि एकछिन आएछ, त्यो चाहिँ भएन क्या, त्यो गर्नु चाहिँ भएन। त्यो भनेको त्यस्तो हुनु भएन, त्यही हो। ल हाम्रो अहिले यहाँ 6 जना छ, हाम्रो 2 जना उता बाहिर खोइ कहाँ के गर्छ थाहा भएन। हाम्रो टिम माचिने अस्थायी टिम अहिलेलाई चाहिँ होइन, 2-3 दिनलाई चाहिँ होइन, हेरौँ।
भोलि राखिदिन्छु म म्याच।
के अरे के अरे?
भोलि राखिदिन्छु
ल ल ल ल, भोलिकोमा चाहिँ हाम्रो म्याच हुन्छ अरे, कोसँग राख्छ? अलि राम्रै टिम ल्याए चाहिँ हामीलाई बाल भएन।
पहिलो हामीले 10 गोल खाएको।
ए 10 गोल खाएको टिम हो?
त्यो पन्थीलाई भन्नु।
ए हो, 10 गोल खाएको तिमीहरूले त्यही टिमसँग। ल ल मा ल ल ल लुजर्स बे है मा, ल भोलि ल मा टाइम टेबल भनेर आज रातिसम्म फिक्स गर्ने भोलि। ल ल त्यही हो होइन। ल लगडा कुरा त सुनिहालेँ क्या ल लगाएर होइन। टिमको लागि चाहिँ अब त्यही मैले चाहिँ त्यही भाइहरू नै रोजेँ, किनकि मलाई त्यो जित्नुभन्दा पनि आफ्नै भाइहरूले कुनै न कुनै दिन जित्ला नि हजारवटा गेममा, त्यही त। अनि भोलि चाहिँ हाम्रो चाहिँ बिहान गेम भन्ने प्रोग्राम छ होइन, हेरौँ गेम कस्तो हुन्छ हेरौँ। अनि चान्स दिउँ केटाहरूलाई, आफ्नै क्याफेमा आउने भाइहरूलाई, पत्तुर भाइ होइन, अखिल भाइ, सबैजना भाइहरूलाई होइन। बाहिरको टिम चाहिँ ल्याउन सकिन्थ्यो, नसक्ने होइन, लास्ट टाइम पनि ल्याएको थियो, तर त्यसरी जित्दा चाहिँ मजा भएन कि। सो चाहिँ आफ्नै टिममा इन्भेस्ट गरौँ, हेरौँ के कस्तो गर्छ भाइहरूले। अब इन्भेस्ट गरेर त भन्नाले यो पैसा आउनेवाला इन्भेस्टमेन्ट त होइन, मलाई थाहा म डुब्छु नै डुब्छु भनेर, त्यो नै रमाइलो होस् यादगार होस् भनेर मैले गर्न लागेको हो। हेरौँ कति खेल्छ भोलिको गेममा, त्यो पछि कुरा हुन्छ। अब अहिले अब चाहिँ यसलाई हल्का धोइधाइ गर्ने कार्यक्रम छ। हिजो उता गएको थियो नि त, के भन्छ अरे सिक्लेसको त्यो पुलमा गएको थियो, हल्का उसो भएछ बाइक चाहिँ फोहोर भएछ, यसरी नराखौँ, टिलिक्क बनाऊँ, हल्का केही बिग्रेछ भने बनाऊँ अनि सकिन्छ। ल केटा आले भाइले तिनवटा बाइक एकैचोटि धोइदिन्छ रे, माछा वर्ल्ड रेकर्डमा नाम लेख्ने रे। ए के गर्नु लाग्यो तैँले चढेर त? माछा अहिले बाहिर चलालास् नि मजाले। लगडा बाइक चाहिँ चम्किसकेछ टक्क लाएर, तर यो बाइक चम्काउने चाहिँ यो भोसडीको चाहिँ होइन, यो मुजी बाइक धोइदिन्छ भनेर किन नधोइदिएको?
के गर्नु त यार, गरिब जिन्दगी अरू जे भने त्यही गर्नुपर्छ होइन। तपाईँको बाइक धोइदिउँ भनेको शत्रुहरूले सुनेन होइन।
शत्रुहरूले?
नधोइदियो।
को शत्रु?
तपाईँको बाइक
यसले शत्रु शत्रु पो भन्न थाल्छ। ल केटा चिक्ना भइसकेछ बाइक चाहिँ है, कडा देखेको यार।
A few moments later.
ए उस गर्नु पर्ला। ल त भिडियो बनाऊ।
लगडा हामी चाहिँ अब यहाँ सिएक्सको स्कुटर फर्स्ट टाइम चलाउन लागेको है। आमामामामामा गाह्रो आमा। ल सुदर्शन भिडियो गर त, हामी रिभ्यू हानौँ यसको फर्स्ट रिभ्यू। खोकै होला।
खै त मुजी एकछिन है।
लुक्स त खोक्का छ त यार।
र यो थिचेर कि कसरी हो?
योमा सिस्टम हुन्छ नि यहाँ रोक, म यहाँ बटनबाट अन गर्छु।
ल ल।
ए बटनबाट होइन।
ए बटनबाट नरहेछ, यस्तो नरहेछ, यस्तो है गाइज, यस्तो यस्तो।
ए
यस
ल ठिक छ। माचिसको होला अब बुट्छ यो। ओए माचिसको कस्तो कस्तो लाग्यो यार, के हो यो ह्यान्डल कुद्छ यो। लगडा हामी चाहिँ यो सी हजुर
सिएक्स अप्रिल आएको छ यसमा
रोक है। कहाँ विजय भाइ?
सेम प्राइस।
ओ लगडा यसको स्पिड चाहिँ है। सस्पेन्सन सस्पेन्सन के हो, म त बाङ्गो बाङ्गो हिँडे जस्तो लाग्छ त यार। यो स्कुटर त के पछाडिको टिरपट भयो?
यसरी समात्ने है, मोटा भएर।
खोइ यार,
हजुर, छलपत्र बजारमा उपलब्ध छ
मात्र 375
375मा।
डिस्काउन्ट हुन्छ होला। के हुन्छ, डर लाग्छ क्या, तिमी चलाउँछौ?
म चलाउँदिनँ अहिले, मेरो पालो आउँछ।
मलाई बजारमा डर लाग्यो। तर लास्ट होचो छ यार, लास्टै होचो रहेछ क्या।
सिस्टम
भोलि दिनमा ल्याएर लानुपर्छ। ल केटा बाइक चाहिँ यही, ए बाइक भन्न आएछ, स्कुटर चाहिँ यही रहेछ। ए हन्डा भन्न आएछ फेरि यार, के भन्छ अरे यसको नाम? सिएक्सको। अहिले चाहिँ हल्का रिभ्यू मात्र हानिदिउँ, खासै नहानौँ होइन। कुद्न चाहिँ हरिप कुद्दो रहेछ। यसको चाहिँ एउटा राम्रो कुरा भन्ने कि नराम्रो कुरा भन्ने, जे यो सिट चाहिँ एकदम तल लाग्यो, होचो रहेछ कि। बस न, बस्ने बित्तिकै थाहा हुन्छ क्या होचो छ कि सिट। आमामा सिट चाहिँ लास्टै तल छ के है, लास्टै तल छ है, सिट चाहिँ तल रहेछ। जुन कि अब फुच्चेहरूलाई चाहिँ, सानो सानो मान्छेहरूलाई हाइट कम भएकोहरूलाई चाहिँ ठिकै हो, हाइट ठुलो भएकोहरूलाई चाहिँ अलिकति झ्याउ रहेछ।
दुईटा ब्रेक छ यहाँ फेरि।
ए दुईवटा ब्रेक रहेछ फेरि। आमा डिस्क ब्रेक, दुईवटा डिस्क ब्रेक, सिएक्सको ब्रान्डिङ छ यहाँ।
यस
यहाँ मान्छे पनि झुन्डाएर बस्न मिल्छ। त्यो चल्छ।
ए चलाम।
ओइ रन्डी लड्छ होला यार, ओ लोड्छ होला, भयो भयो मोड्छ यार, ओए मोड्छ यार, ओए मोड्छ, महाकसम झ्याप्प नहान यार। ओए बस मान्छे चाहिँ धान्दो रहेछ है केटा हो। यहाँ चाहिँ मजाले मान्छे धानिदिँदो रहेछ, देख्न सक्छ। साउन्ड एक्जस्ट, टिभी पनि खोल्न मिल्दो रहेछ, डिबी किलर पनि खोल्न मिल्दो रहेछ। लाइट चाहिँ हाई दिउँ, हाई। ओ ओइ रन्डी के भएको त्यो? ए होइन झ्यापझ्याप गरेको, ए त्यस्तो रहेछ। ए खोक्कै रहेछ। यो चाहिँ हल्का रिभ्यू मात्र। साइड लाइट बाल्दाखेरि चाहिँ कस्तो देख्दो रहेछ? साइड लाइट चाहिँ माथि रहेछ यसको चाहिँ। आमामामा कडा रहेछ। अरू त के भन्ने केटा, खासै केही पनि त आएन। अर्को भोलि
पानीको बोतल हाल्ने,
राम्रोसँग रिभ्यू गर्न पाएको छ भने गरौँला है। यस्तो स्पेसल चाहिँ ठिकै हो।
मिटर छ, टाइम देखाउँछ।
त्यो पनि हो। प्लस यो थरीको स्कुटर चाहिँ मैले फर्स्ट टाइमै देखेको नेपालमा चाहिँ। यो समथिङ न्यू रहेछ क्या।
अगाडि अगाडि मान्छे हाल्ने,
पावर चाहिँ राम्रै छ जस यतिको त।
अगाडि मान्छे हाल्ने होइन।
अगाडि मान्छे सान्छे हाल्न मिल्यो, सामान हाल्न मिल्यो होइन, एउटा छम्मा अगाडि एउटा पछाडि, त्यस्तो पनि गर्न मिल्यो।
ठिकै ह्यान्डलिङ यस्तै यस्तै हो होइन।
ह्यान्डलिङ राम्रै छ। यसो एकदम युनिक रहेछ क्या। मलाई चाहिँ ब्ल्याक भन्दा पनि सेतोमा राम्रो लागेको थियो कि यो कलर चाहिँ।
दाहिने दाहिने जस्तो फिल भयो होइन, दाहिने बढी गयो जस्तो फिल भयो होइन।
अलिकति बाङ्गो बाङ्गो हिँड्यो, यसमा चाहिँ हल्का उस छ होला, यसमा मात्र होला, अरूमा त ठिकै छ होला। अलिकति यो एक साइडमा बढी तानेछ क्या, यस खोक्कै रहेछ।
ओ दाइ ठिक छ दाइ।
लगडा स्कुटरको बारेमा चाहिँ यति नै। अब फुल रिभ्यू हालेछ नि हालेछ भोलि पर्सितिर होइन। अन्त यही हो, खासै छैन। हेर्नु मन लाग्यो भने चाहिँ सिएक्स सोरुममा आयो हुन्छ, यो हाम्रो राजन दाईकोमा जुन रहेको छ नयाँ बजारमा। You guys can come there and check with your naked eyes and try for test ride. लगडा यहाँ उस पनि रहेछ मुजी, ओ युएसपी केबल पनि रहेछ यहाँ। अनि खोइ कसरी खोल्ने यसको उस डिकी? ओए लोडु कसरी खोल्ने यो? सुदर्शन कसरी खोल्ने यो डिकी?
के मलाई
ओइ छैन, ल खोल्यो।
वारेन्टी कार्ड हो कि क्या यो त? के हो यो माछा हो? किनेको मान्छेको हो क्या हो? टुल बक्स पनि दिँदो रहेछ फोकटेमा केटा हो। खोइ हेरौँ त के के दिँदो रहेछ, चाहिन्छ भने एउटा त्यो त झिकौँ। राम्रो वाला उस दिएछ त है, हेर्दा त क्या। ल ठिक छ केटा, यस्तै हो यो। गाह्रो। ल केटा, स्कुटर सिस्कुटर पनि हेरियो होइन। दिन चाहिँ हरिप भयो आज। आज दिनभरि कमाइ भएन भनेको थिएँ, राति राति कमाइ भयो, खुसी लाग्यो होइन। 3000 जति भने नि आउने भयो, त्यसैले खुसी लाग्यो। होइन मोटो भाइ। अनि welcome back to my channel MAGRG Magrung to RUJAN Rujan. अनि तिमीहरूलाई कसैलाई थाहा छैन भने मोटे भाइले बुलेट, मेरो बुलेट मोटे भाइले नै किनेको हो। अनि हाम्रो मोटे भाइको ठुलो हात छ बागलुङमा आतङ्क मचाउनेमा चाहिँ, होइन भाइ? नरानिकन भन्, कतिचोटि चौकी परिस्?
परेको छैन।
बाइक चाहिँ गयो है?
बाइक चाहिँ गयो।
कतिचोटि?
दुईचोटि गयो।
हिँडेर गयो कि मामाले लानुभयो? अनि अर्को खुसीको खबर चाहिँ हाम्रो भाइले गाडी पनि ल्यायो अरे हो। सही हो। अब मलाई राइड चाहिँ ल होइन, तर भाइले चाहिँ त्यो चाहिँ भेरी ब्याड। राइड किन नलगेको माछा ल? ए, भोलि लाने होस् कसम। सही हो। ल केटा, दादाको चाहिँ मिठो ब्लुबेरी उस आयो, भाइको चाहिँ के आयो अरे? म्याङ्गो स्मुदी। अनि हाम्रो भाइको चाहिँ पानी। पानी खान्छु भन्छ यार। ल केटा, हामीले चाहिँ टक्क खाजासाजा खाएर निक्लिसकेका छौँ। केटाहरूलाई चाहिँ आज मैले खुलाइदिएको, आलु खुलाएर पठाइदिएँ मुलाहरूलाई। माछा खास त स्मुदी पनि खुलाएको हो, यसले चाहिँ खान्नै भनेको है कसम, यसले पानी खान्छु भने, यसले चाहिँ म्याङ्गो खायो, म चाहिँ ब्लुबेरी। सही हो।